Happy rose day Maya.
Thank you. मलाई थाहा नै थिएन नि त।
थाहा थिएन?
थाहा थिएन, यादै थिएन।
हेलो साथीहरू, फेरि पनि स्वागत छ नयाँ भ्लगमा। र आजकल मैले भ्लग रेगुलर गरिरहेको छु। मेरो एम भनेको चाहिँ 200 दिनसम्म चाहिँ डेली भ्लग बनाउने छ। मैले अलरेडी भिडियोमा भनिसकेको छु भन्नु चाहिँ 200 दिनसम्म म रेगुलर भिडियो बनाउने हो कि। अब चाहिँ चलोस् नचलोस् मतलब छैन। अनि जब 200 दिन पुग्छ नि, अनि तब पनि अहिलेको जस्तो 5 भ्यू, 6 भ्यू, 10 भ्यू आयो भने त्यसपछि युट्युबलाई हस्त नमस्ते युट्युब भनिदिने हो, त्यसपछि गइदिने हो। अनि आज चाहिँ दाइ र म चाहिँ फ्रुट्स लिन जाँदैछौँ त्यही सब्जीवालेकोमा। यो के अरे विकेन्डमा चाहिँ मेनली स्याटरडे र सन्डे चाहिँ 2 दिन त्यहाँ त्यो अफरमा कति धेरै सामानहरू आउँछ के, कति धेरै त्यो फ्रुट्सहरू अफरमा आउँछ। अनि त्यही भएर दाइ र म जान थालेको। आज दिदी चाहिँ जानुहुन्न, दिदीको काम छ। हामी दुईजना जान थालेको। अब कति सामान के के ल्याउने हामीलाई खासै आइडिया छैन। दाजुभाइले अब सस्तोमा जे पाइन्छ उठाउने हो, कति उठाइन्छ थाहा छैन, बट हामी जाँदैछौँ। यो दाइ पनि आइसक्नु भयो। अनि हामी दाजुभाइ चाहिँ अब जान थालेको। अब के के ल्याउने कति ल्याउने चाहिँ थाहा छैन है त, गएपछि थाहा हुन्छ होइन।
कहाँ जानु लाग्यो भाइ?
हामी घुम्न नि दाइ, थाहा छैन हजुरलाई?
खै तिमीले जाम भन्यो अब कता ल।
ए घुम्न जान थाल्यो नि हामी। ल गाइजहरू, हामी चाहिँ ठ्याक्कै ठाउँमा आइपुग्यौँ। अनि आज चाहिँ खासै मान्छे पनि छैनन्। ए अब हेर्नु त दाइ, भर्खर झारेको रहेछ नि त सामान।
के चाहिँ?
ए सामान भर्खर मात्रै त्यहाँ झारेको रहेछ। अनि अब कोही पनि मान्छे छैनन् जस्तो छ। जाने हो, फ्रेस कुरा जे जे छ उठाउने, एक गाडी सामान लिएर आउने आज दाइ। आज दाजुभाइले एक गाडी सामान लिएर जाने हो। मान्छे साँच्चै छैन कि क्या भएको? ल भित्र गएर
नआए पनि हामी त गरिहाल्ने हामी।
लिइहाल्ने हो त, हामी त ए मतलबै छैन। अनि मैले भिडियो बनाउँछु है त, के के ल्याउँछौँ। ल गाइजहरू भित्र आयो। ए पिच ब्याग 2.99 रहेछ। यो सबै कुरा फ्रेस छ यहाँ चाहिँ, खासै मान्छे पनि आएको छैन नि त यति बिहानै। गाइजहरू हामीले चाहिँ एक ट्रली सामान लिएर हिँड्यौँ होइन। ए आज त अङ्गुरदेखि यता आँपदेखि त्यसपछि आलु सबै कुरा बोकेर हिँडेको छौँ। अनि दाइ चाहिँ भित्र चिया लिएर आउँदै हुनुहुन्छ। यहाँ चाहिँ चिया नखाने कुरो हुँदैन। ओ दाइ, दाइ चिया पकेला है। चिया आयो, चिया आयो। कुन हो दाइ चिया चाहिँ?
काडो।
काडो हो? ठिक छ ल। यहाँ आएपछि चिया नखाने त कुरै हुँदैन। हातमा चिया छ, चिया पोकिन नि भएन, त्यो भएर
यस्तो बल्कमा यिनीहरूले यसरी दिँदा फाइदै भयो नि है।
खै यिनीहरूले कति धेरै ल्याउँदो रहेछ, त्यही भएर हो के। ल गाइजहरू अब सामान गाडीमा हाल्छु है त म।
भइहाल्यो नि होइन? हो होइन, तिमी त क्यामेरा हेर्दैनौ।
क्यामेरा के हेर्नु त म निकाली गर्छु नि त दाइ त्यसो भए। ल गाइजहरू अब हामी जान्छौँ है त। दाइ चाहिँ ट्रली राख्न जानुभयो। हामीले लगभग $65को चाहिँ सामान किन्ने आज। ए पुरै कार्टनको कार्टन ग्रेप्स उठाछौँ हामीले, म्याङ्गो उठाछौँ। आया फेरि मेरो यो घाउ दुखेर यो ढाड दुखेर यस्तो बिजोक भएको छ कि न रातभरि सुत्न पनि सकेको छैन, रातभरि सुत्दा पनि छैन राम्रोसँगले। ल गाइजहरू हामीले चाहिँ एक बक्स अङ्गुर लिएर आएको छौँ है। ग्रिन अङ्गुर यस्तो दामी छ कि त हेर्नु त, हेर्दै खाउँ खाउँ जस्तो है। यति मात्र हो र, अनि कालो पनि छ। अनि अर्कै एक कार्टन आँप छ, यो खोर्सानी पनि अझ सबै मिक्स गर्ने, खोर्सानी पनि खाइदिने गरेर टोकिदिने अनि सबै यो खोर्सानी आलु सबै खाइदिने। ल गाइजहरू हामी चाहिँ नयाँ मुभी हेर्दैछौँ के भन्ने हुन त एक वर्ष पुरानो रे, अब हाम्रो लागि चाहिँ भर्खर हेरेपछि नयाँ नै हो। गाइजहरू अब चाहिँ निस्मालाई लिन जाने बेला भयो। अनि आज चाहिँ म अलिकति छिटो निस्केर निस्मालाई चाहिँ सरप्राइज दिनको लागि यो रोज लिन आएको थिएँ। अनि सोचिरहेको थिएँ बुके नै लगेर दिउँ कि जस्तो लागिरहेको थियो, फेरि बुके दिए पनि राख्ने ठाउँ छैन, केही दिनमा सुकिहाल्छ। अनि आज रोज डे हो नि त। अनि मैले यो भ्लग चाहिँ भोलिपल्ट हाल्ने गर्छु कि, जस्तै आज सुट गर्छु अनि भोलि एडिट गर्छु अनि अपलोड गर्छु होइन। त्यही भएर सायद त्यो भोलि अब के डे हो, प्रपोज डे कि के डे होला, त्यो दिन अपलोड हुन्छ भनेर चाहिँ मेरो जे भए पनि एक दिन पछाडि अपलोड गर्छु मैले। अनि रोज बुके नै लिउँ कि भनेर सोचिरहेको थिएँ, तर अलिकति राम्रो पनि देखिनँ, अलिकति महँगो पनि भयो, अब आफ्नो बजेटमा नै रहनु पऱ्यो, रोज लगेर दिन्छु। अनि आज चाहिँ होइन निस्मालाई कुन डे भन्ने सायद थाहा छैन होला क्या, जहाँसम्म मलाई लाग्छ।
किनभने निस्माले मलाई अघि फोन गरेको थियो, फोन गर्दा पनि उसले केही आज यो डे ऊ डे पनि केही भनेको छैन क्या होइन। अनि सोचिरहेको थिएँ सरप्राइज दिउँ कि जस्तो लागिरहेको थियो। अनि फेरि लाग्यो अब जे भने उसलाई त काममा त थाहा हुन्छ नि त आज कुन डे भनेर। अनि काममा थाहा होला, फेरि पछि अनि बाटोमा आउँदा चाहिँ अब किचकिच हुन्छ नि त, किन केही पनि दिनस् खोइ के भन्ने हुन्छ नि त। अनि त्यो भएको भएर चाहिँ बरु ठिकै छ केही छैन, उही कामबाट आउनु साथै अनि दिन्छु भनेर चाहिँ यो किन्न आएको थिएँ, भन्ने साथै पाइहाल्यो। अनि अझै टाइम छ भने चाहिँ तर उतै गएर बस्छु। जहाँसम्म लाग्छ निस्माले चाहिँ सोचेको पनि छैन होला मैले यो दिन्छ भनेर चाहिँ। अब हेरौँ के हुन्छ त उसको रियाक्सन। म चाहिँ आज निस्मालाई लिन अर्कै बाटो आएको क्या होइन। यो बाटोमा त पुरै यता साइडभरि फोहोरै फोहोर रहेछ, बाटो पनि पुरै खाल्टै खाल्टा परेको, अचम्मको बाटो रहेछ गाइजहरू, पुरै फोहोर छ क्या यहीँ, पुरै फोहोरको थुप्रो छ त्यहाँ। ल विदेश भन्ने हो, विदेशमा पनि बाटो चाहिँ खासै गतिलो पनि छैन गाइजहरू। हेर पुरै गाउँ के अरे नेपालको जस्तो डेङडेङ डुरुङ डेङडेङ डुरुङ गरिरहेछ। पुरै मलाई त्यो नेपालको काठमाडौँमा त्यो काठमाडौँमा चलाएको याद आयो क्या। खासै गाडी पनि छैन नि यहाँ चाहिँ, पुरै यता फाँट छ, यता चौर, यता चौरी। गाइजहरू यहाँ चाहिँ यो साइडमा चाहिँ पुरै त्यो काउलीहरू रहेछ क्या होइन। साइडमा यस्तो छ है, यता पनि त्यस्तै छ। रोड चाहिँ यस्तो छ, कच्ची यस्तो रोड छ। आम्मा नेपालको जस्तै सेम, मलाई त नेपाल जस्तै लाग्यो बाटो चाहिँ, त्यो फरकै छैन के। धुलो पनि उड्ने त्यस्तै, त्यसपछि खाङ्रा खुरुङ त्यस्तै, साइडमा क्याक्टस रहेछ यो। ल नौलो बाटोमा आयो गाइजहरू, नौलो बाटो यो। पुरै नेपालमा गाडी चलाए जस्तो याद आयो मलाई त। पुरै धुलो उडिरहेछ क्या त्यो गाडी चलाएर गयो भने त त्यो पछाडि त पुरै धुलो, अब देखिएको छैन होला है, पुरै धुलै धुलो छ क्या। यो पुरै साइडमा चाहिँ यस्तो रुखहरू रहेछ क्या, अगाडि रुख, यता घर पनि छ छन चाहिँ, यता घर चौर, अचम्मको ठाउँ रहेछ यो त। ल फर्स्टचोटि आएको म। आज निस्मालाई रोज सरप्राइज दिने भन्दा भन्दै म आफै बाटो देखेर सरप्राइज भइसकेँ गाइजहरू, सरप्राइज तुत भइसकेँ म चाहिँ। ल गाइजहरू निस्मा आयो, निस्माको रियाक्सन कस्तो हुन्छ हेरौँ है त, के भन्दै रहेछ। मेरो माया आयो, मेरो माया आयो।
हेलो, के हो यो? ए।
ह्याप्पी रोज डे माया।
Thank you. मलाई थाहा नै थिएन नि त।
थाहा थिएन?
थाहा थिएन, यादै थिएन।
Surprise.
Thank you so much.
Happy rose day.
Thank you. कति राम्रो रोज। Thank you. मलाई थाहा नै थिएन नि त आजबाट भ्यालेन्टाइन भन्ने। म पनि सोचिरहेको थिएँ रोज ल्याइदिन्छु भनेर।
मलाई पनि थाहा, म के अरे मैले हिजो चाहिँ के अरे भ्यालेन्टाइन डे भनेर थाहा थियो होइन, तर के डे भनेर चाहिँ थाहा थिएन क्या। अनि आज फिल्म हेरेर बसिरहेको थियो दाइ र म, अनि एक्कासी के प्रसङ्गमा त्यो भ्यालेन्टाइन डेको आयो क्या, खोइ त्यसको के के फुलको के को प्रसङ्ग आयो, त्यसमा त यसो ला आज के भनेर हेरेँ, अनि यसो हेरेको त रोज डे रहेछ।
कस्तो दामी, कस्तो राम्रो,
अनि गएर रोज ल्याइदिएर आएको। अनि
कस्तो राम्रो। I love it, thank you.
ल गाइज हामी अब घर जान्छौँ है त। ल गाइजहरू म अब चाहिँ खाना खान थालेको, निस्माले पस्किँदैछ, म यहाँ बसिरहेको छु, निन्दाले झ्याप्छु, अब खाना खाएर सुत्नुपर्छ। हजुर भात अनि खसीको मासु। हाम्रोमा चाहिँ एकचोटि मासु बनाएपछि 3-4 दिन 5-6 दिनसम्मलाई ढुक्कले पुग्छ, केही सोच्नै पर्दैन।
खाँदै खाँदैन।
बनाएको दिन यसो खाने हो, बनाइसकेपछि त्यसपछि एक दुई दिनपछि अरू के के खायो, खाना खाइँदैन।